पोर्चुगलको कङ्गोसँग ड्र र कोलम्बियाले जुन तरिकाले हरायो उज्बेकिस्तानलाई, त्यसले गर्दाखेरि ग्रुप के एकदमै नै इन्ट्रेस्टिङ भएको छ। किनभने यो ग्रुपमा जो पनि सेकेन्ड हुन्छ उसको वर्ल्ड कप फाइनलसम्मको बाटो अझै गाह्रो हुनेवाला छ फर्स्ट हुँदा भन्दा। र ग्रुप एलमा क्रोएसिया भर्सेस इङ्ल्यान्डको खेल खासै इन्ट्रेस्टिङ हुँदैन है, अलि बोरिङ बोरिङ हुन्छ, ड्र हुन सक्छ, लो स्कोरिङ हुन सक्छ भनेर सबैले एक्सपेक्ट गरेको थियो। तर त्यो खेल चाहिँ सायद यो वर्ल्ड कपकै सबैभन्दा धमाकेदार भयो, किनभने दुईटा ठुलो ठुलो टिम र 6 गोल भयो टोटल, 4-2 ले जित्यो इङ्ल्यान्डले। यही सबै बारेमा छोटो मिठो कुरा गरौँ। वर्ल्ड कप डेली भनेर अब आजबाट म सधैँ भिडियो हाल्छु। आज एकदम ढिलो भयो, भोलिदेखि एकदम चाँडो आउँछ, टाइममै आउँछ र वर्ल्ड कपको हरेक दिनको खेलहरूको बारेमा छोटो मिठो तरिकामा हामीले डिस्कस गर्छौँ। सुरुमा पोर्चुगल 1 डिआर कोङ्गो 1 को बारेमा कुरा गरौँ। अब यो म्याच सोचे जस्तो भएन, कसैले पनि एक्सपेक्ट गरेको थिएन यो खेल ड्र हुन्छ भनेर। र ड्र भन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको जुन तरिकाले पोर्चुगलले खेल्छ त्यो कसैले पनि एक्सपेक्ट गरेको थिएन, न मैले गरेको थिएँ न पोर्चुगलको फ्यान्सहरूले, इभन पोर्चुगलको हेटर्सहरूले पनि एक्सपेक्ट गरेको थिएन। यो चाहिँ आश गरेका थिए हारोस् पोर्चुगल भन्ने होला हेटर्सहरूलाई, तर यस्तो नराम्रो खेल्छ पोर्चुगलले भनेर चाहिँ कसैले पनि एक्सपेक्ट गरेको थिएन। अब यो पोर्चुगलको खेललाई मैले ब्राजिलसँग कम्पेयर गर्ने हो भने ब्राजिलको पनि ड्र भएको थियो, फर्स्ट हाफ एकदमै नराम्रो खेलेको थियो, तर सेकेन्ड हाफमा ब्राजिलले एकदमै इम्प्रुभमेन्ट देखाएको थियो र ब्राजिलले फिफा ऱ्याङ्किङ 7मा भएको मोरक्कोसँग खेलिरहेको थियो, जसले ब्राजिललाई हराएको थियो केही वर्ष अगाडि, जो 2022 वर्ल्ड कपको सेमी फाइनलसम्म पुगेको थियो पोर्चुगल स्पेनलाई हराएर। भनेपछि त्यो पर्फर्मेन्ससँग यो पर्फर्मेन्स कम्पेयर गर्न मिल्दैन। यो पर्फर्मेन्स सुरुदेखि लास्टसम्मै एभरेज थियो। फर्स्ट हाफ ठिकै ठिकै भनौँ, अब ओभरअल हेर्ने हो भने फितलो पर्फर्मेन्स भनौँ न, थोते टुथलेस, तिखोपन केही पनि थिएन, कटिङ एज केही पनि थिएन। र स्पेनको ड्रसँग पनि यसलाई कम्पेयर गर्ने हो भने स्पेनले पनि योभन्दा राम्रो खेलेको थियो। स्पेनले गेम कन्ट्रोल गरेको थियो, चान्सहरू पनि क्रिएट गरेको थियो। केप भर्डेको किपर हिरो भयो, ऊ रातारात सुपरस्टार बन्यो 40 वर्षको केटो। भनेपछि स्पेनले चान्स क्रिएट गरेको थिएन होला त, किपरलाई टेस्ट गरेको थिएन होला त, किपरले त्यस्तो हिरोइक पर्फर्मेन्स नदिएको भए स्पेनले जित्ने रहेछ नि त। पर्फर्मेन्स राम्रो थिएन स्पेनको, त्यसमा कुनै डाउट छैन, जति सोचेका थियौँ हामीले त्यो खाले पर्फर्मेन्स थिएन, त्यही पनि गेम जित्न सक्थ्यो स्पेनले। किपर हिरो भयो त्यो म्याचको। यो खेलमा किपर हिरो भयो त, किपरलाई टेस्ट गरे त पोर्चुगलका खेलाडीहरूले? कुन खेलाडीले टेस्ट गर्यो किपरलाई? एउटा पनि मुमेन्ट हामीले याद गरौँ त, किपरले खतरा सेभ गरेको केही पनि गरेको, किन त्यस्तो भयो त? रोनाल्डोको दोष हो त त्यो? अब यहाँ मेन मुद्दा त क्रिस्टियानो रोनाल्डोमा पनि आउँछ। रोनाल्डोको दोष हो त? रोनाल्डोले गर्दाखेरि यो सबै भएको हो त? उसम्म बल पनि आउनु पर्यो। यहाँ रोनाल्डोको पनि फल्ट छ, यहाँ कलेक्टिभली सबैजनाको फल्ट छ क्या। मिडफिल्ड र एट्याक दुइटैले राम्रो खेलेको छैन, उनीहरूमा त्यो कम्बिनेसनै देखिँदैन, उनीहरूमा त्यो केमिस्ट्री नै देखिँदैन, तालमेलै छैन यार, एक अर्काको लागि खेलि नै रहेको छैनन्। लियोनल मेसीको ह्याट्रिक आयो, एम्बापेको 2 गोल, हालान्डको 2 गोल, ह्यारी केनको 2 गोल। अब रोनाल्डोबाट पनि केही एक्सपेक्ट गरेका थियौँ हामी सबैले, स्पेसली रोनाल्डोको फ्यान्सहरूले एउटा हिस्टोरिक नाइट हुन्छ यो भन्ने टाइपको एक्सपेक्टेसन थियो, तर सबै लाइमलाइट चाहिँ डिआर कोङ्गोले नै लग्यो। र यहाँ हामीले पोर्चुगलको त कुरा गरिरहेका छौँ कि, तर एकैछिन हामीले कोङ्गोलाई पनि धेरै तारिफ गर्नुपर्छ। जुन तरिकाले कोङ्गोले खेल्यो मैले एक्सपेक्ट नै गरेको थिइनँ। केप भर्डे पुरै डिफेन्सिभ खेलेको थियो, डी एरियाभन्दा बाहिर त निस्किँदै निस्केन, आधाको कुरा छोडिदिउँ न, डी एरिया वरिपरि नै गेम सकेको थियो केप भर्डेको। तर कोङ्गोले त्यस्तो खेलेन नि। अब पोर्चुगल जस्तो टिमसँग डिफेन्सिभ त खेल्नै पर्छ। अब कहाँ कोङ्गो कहाँ पोर्चुगल, वर्ल्ड कप फेभरेटसँग 52 वर्षपछि वर्ल्ड कप क्वालिफाई भएको कोङ्गो आइरहेछ यहाँ। तर त्यो फर्स्ट हाफमा जुन गोल भयो नि कोङ्गोको, त्यहाँबाट कोङ्गोमा चाहिँ अर्कै बिलिफ आयो, किनभने सेकेन्ड हाफको कोङ्गो अर्कै थियो। पोर्चुगलले सुरुमै गोल हान्यो, जाओ नेभेस त्यो मान्छेले जहिले पनि हेडिङ गोल हान्छ, हाइट छ 5 फिट 7-8 इन्चको। अब युरोपमा त्यो हाइट भनेको एकदम सानो हो क्या, स्पेसली सेन्ट्रल मिडफिल्ड पोजिसनको लागि त सानो मानिन्छ, तर कसो कसो गरेर हेडिङ गोल हान्छ त्यो मान्छेले जहिले पनि, पिएसजीबाट क्लबबाट पनि गरिरहेको हुन्छ, गोल हान्यो, त्यो भनेको एकदमै बेस्ट हो यस्तो खाले डिफेन्सिभ टिमसँग, किनभने यिनीहरूलाई 0-0 भनेको त पर्फेक्ट हो, यस्तो बिग टिमसँग ड्र गर्न पायो भने त ठुलो कुरा हो। केप भर्डेले स्पेनसँग के गर्यो, स्पेनले गोल हान्नै सकेन, उनीहरूमा कन्फिडेन्स अझै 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 बढ्यो, झन् झन् डिफेन्सिभ। यहाँ पनि गेम त्यसरी नै बढ्न सक्थ्यो, तर सुरुमै पोर्चुगलले गोल हानिसकेपछि कोङ्गो पनि अलिकति अगाडि आउनु पऱ्यो नि त। त्यो अगाडि आएपछि त पोर्चुगलले पनि ग्याप पाउँछ नि त, त्यो त पोर्चुगललाई एडभान्टेज हो नि त। तर केही पनि गर्न सक्यो त पोर्चुगलले? केही पनि नै गर्न सकेन। किन त? किन भन्दाखेरि मिडफिल्डमा त्यो कटिङ एजै छैन। डिआर कोङ्गो कम्प्याक्ट बस्छ, अफकोर्स कम्प्याक्ट बस्नै पर्छ, 5जना डिफेन्डर खेलाएको थियो, तर पोर्चुगलको मिडफिल्डरहरूले जसरी बल रोटेट गरिरहेको थिए र एट्याकरहरूमा पनि यो कुरा आउँछ, स्पेसली विङ्गरहरूमा कुनै पनि थ्रेट क्रिएट गरेकै थिएनन् उनीहरूले पनि। एकदमै स्लो बिल्डअप थियो पोर्चुगलको। स्लो बिल्डअप भएपछि त त्यो प्रेडिक्टेबल हुन्छ, अपोनेन्टलाई एकदम इजी भइहाल्छ नि त, अनप्रेडिक्टेबिलिटी ल्याउनै पर्छ। हो अब यो लो ब्लकसँग एकदमै गाह्रो हुन्छ होइन। अब स्पेनकै गेममा हामीले देख्यौँ लो ब्लकसँग खेल्न भनेको सबभन्दा गाह्रो कुरा हो, क्लब फुटबलमा पनि हामी देख्छौँ एकदम दुःख दिइरहेको हुन्छ लो ब्लक खेल्नेले, तर यो ठुलो टिमहरूसँग हतियार पनि हुन्छ नि त, उनीहरूको मिडफिल्ड एट्याक खतरनाक हुन्छ। अब सोलुसन त खोज्नु पर्यो। यो खेलको राम्रो पक्ष भनेको डिआर कोङ्गोको मेन्टालिटीलाई दिनुपर्छ, स्पेसली सेकेन्ड हाफमा यस्तो पोइन्ट पनि आएको थियो कि गेम जित्न सक्छौँ भन्ने बिलिफ पनि आएको थियो। बेला बेला त जित्छै क्या टाइपको, किनभने काउन्टर एट्याकमा दुई चारवटा राम्रो राम्रो मौकाहरू उनीहरूले क्रिएट गर्न खोजिरहेको थियो। वर्ल्डको फेभरेट पोर्चुगलसँग त्यो मेन्टालिटीका साथ खेल्नु, त्यो बिलिफका साथ खेल्नु, 1-0 डाउनबाट 1-1 बनाएर जित्नलाई जानु, त्यो हो असली मेन्टालिटी भनेको। यो खेलमा मलाई सबभन्दा बढी केही कुराले इम्प्रेस गर्यो भने डिआर कोङ्गोको मेन्टालिटीले गर्यो। अब यो खेलबाट हामीले नोटिस गरेको केही नराम्रो कुराहरूको बारेमा कुरा गरौँ। सबसे पहिला त क्रिस्टियानो रोनाल्डो र ब्रुनो फर्नान्डेसको केमिस्ट्री। एकजना स्ट्राइकर एकजना स्ट्राइकरको पछाडि खेलेको छ भनेपछि दुईटा एट्याकिङ प्लेयरहरू हुन्, यिनीहरूको तालमेल भएन भने केही पनि हुनेवाला छैन। सबभन्दा बढी तालमेल कसैको हुनुपर्छ भने नम्बर 10 र स्ट्राइकरको हो। अलिकति पनि केमिस्ट्री देखिएन। सायद क्याप्टेन र भाइस क्याप्टेन पनि हुन् यिनीहरू, त्यो वरिङ हुनसक्छ टुर्नामेन्टमा यदि यिनीहरूले सर्ट आउट गरेनन् भने। र अर्को भनेको पोर्चुगलको क्रिएटिभिटी, सबभन्दा ठुलो फ्याक्टरै त्यही हो। केही पनि थिएन क्रिएटिभिटी, जिरो नै भन्छु म, नथिङ। चान्स क्रिएट एउटा पनि गरेन, लाइक टिपिकल राम्रो गोल स्कोरिङ चान्स क्रिएसन थिएन। हो, अब अगाडि एट्याकरहरूले पनि अलिकति अब कम्बिनेसन मिलाउन सकेनन्, तर उनीहरूसम्म बल पनि पुर्याउने प्रयास पनि भएन क्या। घुमाउँदा घुमाउँदै गेम सकियो। 700 समथिङ पासेस रे, के गर्नु त्यो साइड पासेस 700 होइन 7 करोडै भए पनि के गर्नु त्यसले हामीले। अब कुरा गरौँ कोलम्बिया भर्सेस उज्बेकिस्तान। यो गेम एकदमै राम्रो थियो, स्पेसली सेकेन्ड हाफ। मलाई कोलम्बिया भन्दा पनि उज्बेकिस्तानले इम्प्रेस गर्यो, किनभने फर्स्ट टाइम वर्ल्ड कप खेल्दैछ, एकदम यङ राष्ट्र हो क्या फुटबलको लागि, सिक्दै गरेका यङ केटाहरू मिलाएर बनाएको टिम हो यो। First time world cup qualify भइरहेछ। कोलम्बिया भनेको टुर्नामेन्टको डार्क हर्स हो, एउटा एक्सपिरियन्स टिम हो, वर्ल्ड क्लास खेलाडीहरू छन्, साउथ अमेरिकाको एउटा हेभी वेट हो। त्यो टिमसँग जुन तरिकाले सेकेन्ड हाफमा खेल्यो उज्बेकिस्तानले, फियरलेस, हामी पनि छौँ यो वर्ल्ड कपमा खेल्न आएको हो है हामी पनि भन्ने टाइपको फिल दियो। ओभरअल गेम त अब अफकोर्स कोलम्बियासँग एक्सपिरियन्स छ, ट्यालेन्ट छ, उनीहरूले नै कन्ट्रोल गर्यो, तर केही काउन्टर एट्याक्सहरू यस्तो घातक थियो कि बराबर पनि हुन्छ कि जस्तो टाइपको फिल आइरहेको थियो। तर at the end of the day के भन्ने, अब लुइस डियाज जस्तो एट्याकर छ उनीहरूको मेन प्लेयर हो अहिले, एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स, क्या बबाले गोल हानिदियो, एसिस्ट पनि गर्यो, पुरा गेम एउटा थ्रेटनिङ कन्डिसन क्रिएट गरिरहेको थियो उज्बेकिस्तानलाई। ओभरअल कोलम्बियाको गेमलाई हामीले समराइज गर्ने हो भने एकदम fast counter attack, deadly transition र त्यो फाइट देखियो। जस्तो तेस्रो गोल कोलम्बियाको, जुन तरिकाले त्यो खेलाडीले उज्बेकिस्तानको खेलाडीसँग जुधेर लडेर फाइट गरेर हारेको बल पनि लिएर अनि क्रस हानेर अन्तिममा 3-1 बनाएर गेम कम्प्लिटली खतम गर्यो नि, त्यो हो क्या मेन्टालिटी भनेको। गेम सकिसकेको छ अलमोस्ट, थाकेका छन् केटाहरू, अब यहाँ डिफेन्सिभली ड्र गरौँ टाइम पास गरौँ होइन, त्यहाँ पनि फाइट गरिरहेछ भनेपछि त्यसले मेन्टालिटी देखाउँछ। त्यो सबभन्दा ठुलो इम्प्रेसिभ पक्ष हो कोलम्बिया। अब कुरा गरौँ England versus Croatia, what a game. यो वर्ल्ड कपको सबभन्दा बेस्ट गेम भन्छु म, किनभने यहाँ दुइटै टिम राम्रो राम्रो तगडा तगडा र दुइटै टिमले गोल्स पनि हाने, एकदम गुड फुटबल, राम्रो फुटबल खेले। टोटल 6 गोल भयो। फर्स्ट हाफ पनि त्यस्तै एक्साइटिङ थियो, सेकेन्ड हाफ पनि त्यस्तै एक्साइटिङ थियो। तर गाइज यहाँ दुईवटा कुरा के छ एकदम इन्ट्रेस्टिङ भन्दाखेरि, यो इङ्ल्यान्डको टिम पहिलाको इङ्ल्यान्ड टिम होइन। मैले अगाडि पनि भनेको थिएँ यो वर्ल्ड कपमा सबैलाई सरप्राइज गर्ने टिम इङ्ल्यान्ड हुनसक्छ भनेर मैले भनेको थिएँ। किन त्यो भनेको भन्दाखेरि इङ्ल्यान्डको टिम जहिले पनि ए यस्तो ठुलो ठुलो नामहरू छ तर केही पनि खेल्दैन, पेपरमा मात्रै हो भन्छन्। किन त्यो भनेको त? त्यो भनेको एउटा मेन रिजन त अब केमिस्ट्रीको पनि कुरा आउँछ, त त्योभन्दा पनि मेन भनेको कोच। कहिले पनि इङ्ल्यान्डले राम्रो कोच उत्पादन गरेको छैन क्या। इङ्ल्यान्डमा जहिले पनि घटिया कोचहरू छन्। जति पनि राम्रो कोचहरू छन् प्राय जर्मनी, स्पेन, इटाली, युरोपतिर, साउथ अमेरिकामा एउटा एउटा हुन्छन्, इङ्ल्यान्डबाट आजसम्म निस्केको छैन। त्यो पनि एउटा मेन फ्याक्टर हो। र जब टुचलले यो टिम जोइन गर्यो नि, मलाई त्यतिखेर लागिसकेको थियो यो मान्छेले यो इङ्ल्यान्डको टिमलाई खतरनाकै बनाइदिन्छ। सिरियसली गाइज म आजै भन्दैछु, अब वर्ल्ड कपै जित्छ भन्दिनँ, तर यो वर्ल्ड कपको नि आउटसाइड फेभरेट छ क्या, सिरियस भन्दैछु म, किनभने यो टिममा सबै कुरा छ क्या। यसको बेस्ट इक्जाम्पल हामीले यही खेलको सेकेन्ड हाफमा पनि देख्न सक्छौँ। साका, ऱ्यासफोर्ड, मोर्गन रोजर्सहरू त बेन्चबाट आउँछ गाइज। कसैको छ त्यस्तो खतरा बेन्च फ्रान्स बाहेक अनि ब्राजिल बाहेक एट्याकमा? र तिनीहरूले गर्दाखेरि यो खेलमा डिफरेन्स पनि भयो। तर गाइज यो खेलको कुरा गर्नुपर्दा दुईजना मान्छेको कुरा गर्नुपर्छ। एउटा जुड बेलिङ्गम, मैले त्यो पनि भनेको थिएँ यो टुर्नामेन्टमा सबैलाई सरप्राइज गर्ने खेलाडी जुड बेलिङ्गम हुन्छ है, कसैले पनि एक्सपेक्ट गरिरहेको होइन रहेछ, तर यो केटाले बबाले गरिदिन सक्छ है भनेर मैले भनेको थिएँ। क्लच खेलाडी हो, इङ्ल्यान्डबाट उसको पर्फर्मेन्स सधैँ राम्रो छ र स्ट्राइकरको पछाडि उसलाई full on freedom attacking role दिन्छ, उसको पर्फेक्ट रोल त्यो हो फेरि। र हामीले यही गेममा पनि हेऱ्यौँ, दामी गोल हान्यो होइन, त्यो ड्राइभ, त्यो ड्रिब्लिङ, त्यो फिनिसिङ पर्फेक्ट, कन्फिडेन्स हाई दिन्छ उसलाई। र अर्को खेलाडी ह्यारी केन, लेजेन्ड। यो खेलाडी गाइज पेस चाहिँदैन भन्ने कुरा यहाँबाट देखिन्छ। न पेस छ न ड्रिब्लिङ छ, तर के छ उसँग भन्दाखेरि एउटा त आइक्यू छ, गेम आइक्यू बबाले छ होइन। अनि त्यो मान्छेको finishing, left foot, right foot, heading, everything, free kick पनि हान्छ, पेनाल्टिज पनि बबाले हान्छ। What a complete striker, complete striker, underrated भन्छु म क्या। किनभने मान्छेहरूले अब उसको अगाडि धेरैजनाको नामहरू लिएर हुन्छन्, तर केनको पर्फर्मेन्स हामी याद गरौँ त, कहिले पनि डिसएपोइन्ट गरेको छ त्यसले आजसम्म छैन। वा आधाभन्दा बढी करियर टोटनममा उसले बितायो। यदि बिग टिममा गएको भए नि धेरै कुरा एचिभ गरिसक्या हुन्थ्यो क्या, धेरै ढिलो गयो क्या बायर्न हो। क्रोएसियाको टिमको कुरा गर्ने हो भने हेर्दाखेरि कहिले पनि वाउ लाग्दैन, बुढो बुढो टिम भनिन्छ, तर अब वर्ल्ड कप 2018 फाइनल पुग्यो, 2022 सेमी फाइनल पुग्यो। के भन्ने त्यो टिमलाई हामीले अब बुढो बुढो जस्तो लाग्छ, के गर्छ के गर्छ भनेर हामी कन्फ्युज हुन्छौँ, तर अब बबाल गरिदिन्छ। अब यो वर्ल्ड कपमा के गर्छ क्रोएसियाले त्यो हेरौँ, किनभने यो गेम स्पेसली फर्स्ट हाफ इङ्ल्यान्डलाई धौधौ बनाएको थियो। यी खेलहरूबाट के बिग स्टोरी निस्केर आउँछ भन्दाखेरि पोर्चुगल, त्यति हो। पोर्चुगललाई अब प्रेसर छ, क्रिस्टियानो रोनाल्डोलाई पनि प्रेसर छ, डेलिभर गर्नु पर्यो। फर्स्टै गेम ड्र भयो, नराम्रो खेल्यो, ड्रले त केही पनि प्रब्लम हुँदैन थियो होइन, ड्र 1 पोइन्ट्स आएको हो, तर नराम्रो खेलेर ड्र गर्यो क्या, त्यहाँ छ क्या इस्यु। के पोर्चुगलले बाउन्स ब्याक गर्ला त? के पोर्चुगलले अब ग्रुपको बाँकी दुईवटा गेम हराउला त? के रोनाल्डोले जति पनि क्रिटिसिजम भइरहेछ अहिले यी सबैजनालाई राम्रो पर्फर्मेन्स दिएर रिप्लाई गर्लान् त? यही हो गाइज मेन मुद्दा, त्यो हामीले अर्को हप्ता मात्रै देख्नेवाला छौँ। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।